बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। सधैँ जस्तै आज पनि दर्शक एवं श्रोता महानुभावहरूले आज हामीलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर र अभियान टेलिभिजन भरतपुरबाट पनि हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। यस्तै गरी sinonews.com पनि यो कार्यक्रम प्रसारण हुनेछ भने कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। र दर्शक एवं श्रोता महानुभावहरूलाई सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्न लागिरहेको छु। आजको मेरो विषय चाहिँ स्वास्थ्य सम्बन्धीको विषय क्षेत्र परेको छ। हामी सधैँ जस्तै महिलाहरूलाई लाग्ने रोगका बारेमा विगत केही एपिसोडदेखि महिला स्त्री रोग विशेषज्ञसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि मेरो अतिथि हुनुहुन्छ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर विभूषण न्यौपाने, काठमाडौँबाट मसँग जोडिनु भएको छ। डाक्टर विभूषण न्यौपाने, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर, धन्यवाद, नमस्ते।
नमस्कार, आराम हुनुहुन्छ?
आरामै छु।
हजुर, सधैँ जस्तै आज पनि व्यस्त समयका बावजुद यहाँले समय दिनुभएको छ कुराकानीका लागि। म सुरुमै यहाँलाई कार्यक्रमको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र दर्शक एवं श्रोता महानुभावहरू, आज हामी विशेष गरी महिलाहरूलाई स्तन क्यान्सर किन हुन्छ, कसरी हुन्छ र यसका उपचारका पद्धतिहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा डिटेलमा हामी कुराकानी गर्नेछौँ। यो हाम्रो चाहिँ पूर्ण रूपको चाहिँ स्वास्थ्य परामर्श भन्दा पनि एउटा जनचेतनामूलक उद्देश्यको कार्यक्रम हो। यसले गर्दा हामीसँग विशेषज्ञ पनि हुनुभयो हुनाले कुनै समस्या परेको छ भने पनि यहाँले हाम्रो डाक्टर साहबलाई राखेर समस्याको समाधानका लागि यहाँहरू सम्पर्क पनि गर्न सक्नुहुनेछ डाक्टर विभूषण न्यौपानेसँग। डाक्टर साहब, अब हामी कुराकानीतिर लागौँ। अब मैले सुरुमै भनिसकेँ, अब स्तन क्यान्सर किन हुन्छ भन्ने बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यो स्तन क्यान्सर भनेको के हो डाक्टर साहब?
सर्वप्रथम हामी अङ्गको परिचयबाट पनि काम सुरु गरौँ। स्तन एक पर्यायवाची शब्दमा एउटा महिला अङ्गको रूपमा छातीमा स्थित अङ्गको रूपमा हामीले बुझ्दछौँ। अब धेरैजसो समयमा स्तन भनेको एउटा स्त्री अङ्ग हो भन्ने बुझाइ छ, तर स्तन अथवा स्तनजन्य मांसपेशीहरू पुरुष शरीरमा पनि हुन्छन् र अब हामीले यस पछाडि क्यान्सरकै कुरा गर्दै गर्दाखेरि हामीले स्तनको क्यान्सर महिलालाई मात्रै होइन पुरुषलाई पनि हुन्छ भन्ने हिसाबले चाहिँ हामी कुरा गर्छौँ। हो, वास्तवमै स्तन एउटा महिला अङ्ग भए तापनि थोरै थोरै त्यसका मांसपेशीहरू पुरुषमा पनि हुन्छन् र पुरुषलाई पनि स्तन क्यान्सर हुन सक्ने सम्भावना हुन्छ। पुरुषलाई भएको स्तन क्यान्सर महिलाहरूलाई भएको भन्दा भन्ने भयानक हुने गर्छ, किनभने थोरै टिस्युले चाँडै स्तनभन्दा बाहिर फैलिने सम्भावना हुन्छ। पुरुषको स्तन क्यान्सर झनै खतरनाक हुन्छ। तर त्यसो भन्दै गर्दा स्तन र स्तनको क्यान्सर हामीले सङ्ख्यात्मक हिसाबमा हेर्ने हो भने यो एउटा महिलालाई नै धेरै असर गर्ने रोग हो। स्त्री शरीरमा उनीहरूको छातीको दुवै छातीलाई मा एक एकवटा जस्तो गरेर एउटा चाहिँ जुन उभार अथवा उरोज भएर आएको हुन्छ त्यसलाई स्तन भनिन्छ। पछि यो बाल्यकालमा पुरुष र महिला बराबरको समान भए पनि बिस्तारै वृद्धि क्रममा महिला शरीरमा बिस्तारै बढ्दै बढ्दै जाने र प्रोमिनेन्ट भएर बस्ने एउटा अङ्ग हो। यसको शरीरको बान्कीको साथसाथै यसमा शरीर स्त्रीहरूको पछि प्रजनन पछाडि बच्चाहरूलाई पौष्टिक आहार प्रदान गर्ने पनि एउटा फङ्सन हुन्छ। र यो ग्रन्थीका साथसाथै मांसपेशी र ग्रन्थी अथवा ग्ल्यान्ड एन्ड मसल्स दुइटै तन्तुहरू मिलेर बनेको एउटा अङ्ग हो।
हजुर।
र बुझ्दै जाँदा पछि क्यान्सर यदि भएछ भने पनि तन्तुको क्यान्सर पनि हुनेछ अथवा ग्रन्थीको क्यान्सर पनि हुने गरेको देखिएको छ।
डाक्टर साहब, एकदमै मलाई पनि मेरो पनि विषयमा चाहिँ नौलो पर्यो। हामीले महिलाहरूको स्तन क्यान्सर भनेर सुनिरहेको, तर आज डाक्टर साहबले पुरुषको पनि स्तन क्यान्सर भन्नुभएको छ। म त्यहाँनिर अलिक जोड्न चाहेँ। अब यो पुरुषको स्तन क्यान्सर जसरी महिलाहरूको स्तन क्यान्सर अलिक व्यापक रूपमा सुनिन्छ, देखिन्छ, डाक्टर साहबका केसहरू आउँछ भने पुरुषको हकमा चाहिँ यो कतिको लागु हुन्छ, कतिको केस आउने गरेको छ, यो बारेमा थोरै जानकारी गराउनु।
छोटकरीमा गरौँ किनभने अरू स्तन क्यान्सरको बारेमा पनि धेरै कुरा गर्नु छ।
हजुर।
स्तनको जुन तन्तुहरू छ दुईटै महिला तथा पुरुषमा पाइने गर्छन्। कुनै कुनै पुरुषहरूमा त महिला जस्तै गरेर स्तनको वृद्धि भएर आउने एउटा किसिमको रोग छ, त्यसलाई गाइनेकोमास्टिया भन्छ।
हजुर।
स्त्री जस्तो गरेर स्तन बढेर जाने केटाहरूमा एउटा रोग पनि छ। तसर्थ धेर थोर मात्रामा छातीको निप्पल पछाडि पुरुषको शरीरमा पनि स्तनसँग सम्बन्धित ग्रन्थि र मांसपेशीको त्यस एक तह रहेको हुन्छ, जुन सुसुप्त रूपमा बसेको हुँदाखेरि हामी त्यसलाई चाहिँ त्यति झलक्क देख्दैनौँ अथवा त्यसको बारेमा त्यति चर्चा हुँदैन। तर एउटा कुरा के छ भन्दा स्त्री स्तन अथवा स्तन क्यान्सरको बेलामा स्त्री स्तनमा थोरै एरियामा भएको त्यो क्यान्सर फैलिएर स्तनभरि पुग्नलाई जति समय लाग्छ, थोरै तन्तुहरू भएको पुरुषको शरीरमा स्तन क्यान्सर सुरु भएमा तलको मांसपेशी र शरीरभरि फैलिन धेरै छिटो हुने गर्छ। तसर्थ स्तन क्यान्सरको बिरामीहरू पुरुष बिरामी हामीकोमा आउनुभयो भने उहाँहरूको उपचार स्त्री जतिको सहज आजको दिनमा छैन। पहिला पहिला स्तन क्यान्सर स्त्रीहरूको त पनि ड्रेड हो भने अहिले चाहिँ स्तन क्यान्सर मा उपचारहरूले धेरै फड्को मारिसकेको छ। स्त्री स्तन क्यान्सरमा हामी धेरै अगाडि बढिसकेका छौँ। जीवन रक्षा गर्ने उपचारहरू पनि प्रशस्त पाइन्छ भने पुरुषहरूमा हामीलाई त्यति समय पनि नपाइने हुँदा स्त्रीको जाँचोमा पुरुष स्तन क्यान्सर घातक, भयानक र चाँडो ज्यान लिने किसिमको पाइएको छ। यसरी अब हामीले बिरामी जाँचमा बस्दा पनि आकल झुक्कल जस्तो एक समयमा 10वटा चाहिँ स्त्री स्तन क्यान्सर भेटिन्छ भने एकजना जस्तो पुरुषमा पनि स्तन क्यान्सर भेटिएको देखिएको छ।
हजुर डाक्टर साहब, यो त भयो पुरुषलाई पनि स्तन क्यान्सर हुनसक्छ भन्ने विषयमा यहाँले जानकारी गराउनु भयो। अब हामी फोकस महिलाहरूकै स्तन क्यान्सरको बारेमा कुराकानी गरौँ। अब के हो भन्ने बारेमा त यहाँले भनिसक्नु भएको छ। अब यो कसरी हुन्छ र किन हुन्छ स्तनको क्यान्सर महिलाहरूलाई?
वास्तवमा कज एन्ड इफेक्ट रिलेसनसिप त्यति इस्टाब्लिस त छैन, तर बिरामीको सङ्ख्याहरू जुन हामीले चाहिँ स्ट्याटिस्टिकल अध्ययन गर्दाखेरि हामीले देखेको एउटा परिदृश्य के छ भने जो महिला चाँडो रजस्वला हुनुहुन्छ अथवा जसको ढिलोसम्म रजस्वला चलिरहन्छ होइन, मेन्स्ट्रुएसन लेट मेनोपज भन्छ, अर्ली मिनार्की भन्छ, त्यस्तो महिलाहरूलाई स्तन क्यान्सरहरू भएको देखिएको छ। र यो रोग चाहिँ विशेष गरेर उत्तरार्धतिरको, पूर्वार्ध होइन कि उत्तरार्ध, जीवनको उत्तरार्धको अथवा महिनावारीको चक्रको उत्तरार्धको रोग हो भनेर अब त्यसो गर्दाखेरि 35 देखि 45 वर्षमा चाहिँ यसको रोगको चाहिँ उच्च भार भएको देखिएको छ। र विशेष गरेर जो महिलाहरूले स्तनपान त्यति गराउनु भएन, स्तनपान गराउनुलाई चाहिँ अभोइड गराउनु भयो, आफ्नो कुनै कारणले गराउन सक्नु भएन अथवा आफ्नो शारीरिक सौन्दर्य बिग्रिने डरले स्तनपान कम गराउनु भयो, जसको बच्चाहरू चाहिँ स्तनपानबाट भन्दा अरू बाहिरी खानपानबाट हो कि त्यस्ता महिलाहरूको पनि स्तन क्यान्सर पछि भएको देखिएको छ। त्यो बाहेक अब सुर्ती चुरोटहरूको पनि असर यसमा देखिएको छ, शारीरिक मोटोपनाको असरहरू पनि देखिएको छ भने कुनै किसिमको हर्मोन प्रयोग, कुनै किसिमको रेडिएसन प्रयोग, छातीमा रेडिएसनको प्रयोग अथवा भनौँ एक्सरे पनि एक किसिमको रेडिएसनै हो, त्यस्तो प्रयोगको पनि धेरै यसमा चाहिँ कजेटिभ हुने स्थिति देखिएको छ। तर यति भन्दै गर्दा मैले यति सबै लिस्टहरू गरेँ, तर यो सबै नभएका महिलाहरूलाई पनि क्यान्सर देखिएका छन्।
हजुर।
तसर्थ यही गरेर क्यान्सर हुन्छ, यो नगर्दा हुँदैन भन्ने चाहिँ केही होइन। तर एउटा ब्राका भन्ने एउटा जिन पत्ता लागेको छ, ब्रेस्ट कार्सिनोमा जिन भन्छ त्यसलाई। ब्राका जिन यदि त्यो महिलामा पोजिटिभ छ भने त्यो महिलालाई स्तन क्यान्सर हुन सक्ने चान्सेस धेरै छ। अथवा आफ्नो सहोदर अथवा रगतको नाताको दिदी बहिनी, आमा छोरी अथवा यहाँसम्म कि कजनहरू जस्तै काकाको छोरछोरी, मामाको छोरछोरी, यस्तो अवस्थामा ब्राका भन्ने जिन एकजनासँग मात्रै पत्ता लगायो अथवा कुनैलाई ब्रेस्ट क्यान्सर मात्रै भयो भने पनि हेरिडेटरीली यिनीहरू पनि एसोसिएटेड छन् क्यान्सरको लागि भन्ने चाहिँ यो किसिमको चाहिँ अध्ययनले देखाएको छ। तर यही गरेर चाहिँ क्यान्सर हुन्छ भनेर चाहिँ पत्ता लाग्ने कुरो चाहिँ छैन। जनरली अब यो हर्मोनको प्रयोग, अत्याधिक मोटोपना र प्रेडिक्ट गर्नको लागि एउटा ब्राका अथवा चाहिँ ब्रेस्ट कार्सिनोमा एन्टिजेन 1-2 यो चाहिँ जाँच गरेर कतिको आफूलाई सम्भाव्यता छ त्यो जाँच्न सक्ने अवस्था चाहिँ रहेको छ।
हजुर। भनेपछि डाक्टर साहब, जस्तो अहिले जेनेटिकको कुरा पनि गर्नुभयो, आफ्नोभन्दा आफ्नो चाहिँ पुर्खाहरूमा अथवा रिलेटिभभित्र त्यो छ भने आउने सम्भावना देखिन्छ, कतिको हाई चान्सेस हुन्छ त्यो जेनेटिकबाट आउने चाहिँ त्यस्तो केसेसहरू देखिन्छ?
हजुर, यो यसमा के छ भने अहिले एउटा संसारभरि नै एउटा ट्रेन्ड नै भइसकेको छ। कुनै एकजनालाई चाहिँ क्यान्सर, ब्रेस्ट क्यान्सर अथवा ओभरीकै क्यान्सर देखियो भने उनीहरूको नजिकका दिदीबहिनीहरू सबैजनाको जाँच गराउँ, इभन कजनहरूसम्मको पनि जाँच गराउँ र यो पोजिटिभिटीहरूको रिलेसन पत्ता लगाउँ भन्ने किसिमका कुराहरू छन्। किनभने यो दुईटा कुराहरू निक्लिएको छ। एउटा ब्राका भन्ने जुन यदि जिन शरीरमा छ र त्यसको कारणले क्यान्सर भएको छ भने त्यसको उपचारको पद्धति नै फरक हुने रहेछ। जुन चाहिँ ब्राका भनेको जुन ब्रेस्ट कार्सिनोमा एन्टिजेन नभएको महिलाहरूलाई गर्ने उपचार र कार्सिनोमा एन्टिजेन पोजिटिभ भएको महिलाहरूलाई गर्ने उपचार अथवा पछि केमोथेरापीहरू, कुनै किसिमको इम्युनोथेरापी, रेडियोथेरापी दिनु पऱ्यो भने उपचारको त्यो नै फरक हुन जान्छ भने अहिले कुनै परिवारको एउटा सदस्यलाई यो क्यान्सर देखिएको छ भने त्यो क्यान्सर देखिएको सहायताले नयाँ मान्छेलाई पनि हुन सक्ने सम्भाव्यताहरूको अध्ययन धेरै अगाडि बढिसकेको छ र धेरै जसोमा रिलेटेड पनि देखिएको छ र यस्तो रिलेसनमा प्रयोग हुने औषधि पनि फरक भएको छ, जुनले आफ्नै ढङ्गले यस्तो क्यान्सर पारिवारिक अथवा हेरिडिटरी क्यान्सर्सहरूमा त्यसले काम गरेको देखिएको छ।
अब यो क्यान्सर विभिन्न कारणले डाक्टर साहबले अहिले डिस्क्राइब गर्नुभए अनुसार चाहिँ यो जेनेटिक होस् या विभिन्न चाहिँ हर्मोनको प्रयोगले होस् या विविध कारणले जे कारणले भए पनि देखियो भने सुरुमा यो मलाई क्यान्सर भयो अथवा हुनसक्छ भनेर महिला आफैले थाहा पाउने तरिका चाहिँ के छ डाक्टर साहब, preliminary?
Thank you very much. म यसैमा जाँदै थिएँ किनभने अब अघिल्लोचोटि पनि मैले क्यान्सरको रिलेटेड टपिकमा हामीले कुरा गर्दा कुनै पनि क्यान्सर हुन सक्ने अवस्थालाई पूर्व जानकारी हुने कुनै उपाय छ कि छैन अथवा स्क्रिनिङ भनेर मैले एकदम जोड दिएको थिएँ। स्क्रिनिङ भनेको यस्तो पद्धति हो जुनले चाहिँ भविष्यमा 4-5 वर्ष पछाडि ग्रस्त गराउन सक्ने क्यान्सरलाई आजै पत्ता लगाई हामीलाई त्यसको निदान गर्नलाई अथवा त्यसलाई छोटो उपचारले, सहज उपचारले शरीरमा धेरै धेरै शरीरलाई असर नगरिकन, पीडा नदिकन त्यसको त्यो रोगबाट आफूलाई बच्ने उपाय हो। तसर्थ अहिले जब संसारमा ब्रेस्ट क्यार्सिनोमा अथवा चाहिँ स्तनको क्यान्सरले धेरै महिलाहरूलाई असर गरिरहेको अवस्था छ, अहिले ब्रेस्ट क्यान्सरलाई पनि यसले ठुलो रूप लिनुभन्दा अगाडि नै पत्ता लगाउने, त्यस सम्बन्धी उपचारमा जाने एक किसिमको चाहिँ नोसन आइसकेको छ। यसलाई हामीले ब्रेस्ट क्यान्सर स्क्रिनिङ अथवा अब सहज रूपमा भन्नुपर्दा महिलाहरूले सेल्फ ब्रेस्ट एक्जामिनेसन, आफैले आफ्नो स्तनको एक्जामिनेसन गर्ने, मलाई क्यान्सर सम्बन्धी कुनै किसिमको चाहिँ लक्षणहरू देखिएको छ कि छैन भनेर आफूले नै पहिलोचोटि आफूले पत्ता लगाएर बल्ल पत्ता लगाएपछि शङ्का लागेको अवस्थामा चिकित्सककोमा, स्वास्थ्यकर्मीकोमा जाने एक किसिमको चाहिँ WHOले पनि एउटा प्रोटोकल, एउटा चाहिँ तरिका निकालेको छ, जसलाई सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्दछन्। त्यो सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्नुभन्दा अगाडि म सबैजनालाई के हो त लक्षण, स्तन क्यान्सरका लक्षणहरू के के हुन् भनेर म थोरैमा भन्न चाहन्छु।
हजुर।
स्तन क्यान्सर भएको हुन सक्ने महिलाहरूको विशेष गरेर स्तनमा गाँठागुठीहरू अथवा चाहिँ स्तनमा हामीले छामेर हेर्दा अरू बेलामा स्मुथ सर्फेस र सबैतिर चाहिँ एकै किसिमको स्पोन्जिनेस जुन स्तनमा भेटिन्थ्यो त्यो नभेटिएर एक ठाउँमा गएर सबै चिज आएर डल्लो परेर बसेको स्थिति हुन्छ भने त्यो एउटा गम्भीर लक्षण हुनसक्छ। त्यो हामीले याद गर्नुपर्ने छ। त्यो याद गर्दा कुनै पनि चनाको गेडाको दानाको बराबरदेखि लिएर जति पनि ठुलो साइजमा यो चिज पत्ता लाग्न सक्छ। त्यो बाहेक हेर्नुपर्ने चिजहरू भनेको स्तनको जुन निप्पल अथवा दुईटा मुन्टाहरू छन्, स्तनको दुईटा मुन्टा जहिले पनि एउटै लेभलमा बस्नुपर्छ। हामी सिधा भएर बस्दाखेरि स्तनको मुन्टोले एउटाले तल फर्केको हुने, एउटा माथिल्लो फर्केर हुने, अथवा दुइटै एउटै लेभलमा नहुने, कोही माथि तल हुने अथवा कुनै भित्र पसेको बाहिर निस्केको हुने, यस्ता किसिमका लक्षणहरू पनि देखिन्छन्। त्यो बाहेक जुन सुन्तलाको आकारको, सुन्तलाको बोक्राको आकारको स्तनको छाला हुने भन्न खोजेको विभिन्न पन्टेड डटहरू चाहिँ त्यो डटहरू स्तनभित्र तानिएको जस्तो अनि त्यो भोगटेको बोक्रा जस्तो भनौँ न, एक किसिमले भोगटे अथवा सुन्तलाको बोक्रा जस्तो भएर जाने स्तनको छाला अथवा भित्रसम्मको तन्तु, त्यही छाला त्यस्तो हुनको लागि भनेर स्तनमाथिको छाला चाहिँ बाक्लिँदै जानु, अनि त्यो बाहेक स्तनको मुन्टोबाट दुध, पहेँलो पिप जस्तो पदार्थ अथवा रगत देखिनु, यो भनेका स्तन क्यान्सरका लक्षणहरू हुन्। अब यी लक्षणहरू पत्ता लगाउने उद्देश्यले सेल्फ ब्रेस्ट एक्जामिनेसन गर्नु महिलाहरूले भन्ने हिसाबले WHOले चाहिँ एउटा प्रोटोकल दिएको छ, जुनमा आफ्नो ड्रेसिङ टेबलको अगाडि बसेकी महिलाले आफूलाई अरू कोही मान्छेको नभएको मौकामा आफूले आफूलाई एक्जामिनेसन गर्न सक्नुहुन्छ। त्यसलाई सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्छन्, जुनमा गर्नुपर्ने कुरा के हुन्छ भने सर्वप्रथम आफू आफ्नो कोठामा बसेर जाँची बसिरहेको बेलामा कसै भनौँ न एकान्तमा आफूले आफूलाई छातीसम्म जब निर्वस्त्र गरेर हेरिन्छ, त्यो बेलामा ऐनामा आफूले आफ्नो स्तनको जुन निपलको पोइन्ट्सहरू एउटै लेभलमा छ कि छैन, अथवा अलिकति अगाडि झुक्दाखेरि यिनीहरू तलमाथि भएर जान्छन् कि, अथवा अलिकति पछाडि जाँदाखेरि चाहिँ तलमाथि भएर जान्छन् कि, यस्ता किसिमले चाहिँ सर्वप्रथम हेर्नुहुन्छ भने त्यसपछि जुनतर्फको स्तनलाई जाँच गर्नुपर्ने हो त्यो स्तनलाई टाइट गराउनको लागि हातलाई पछाडिपट्टि राखेर हुन्छ अथवा हातलाई कम्मरमा राखेर अनि अलिकति छाती एकदम तन्काएर अनि जुन देब्रे हात दाहिने हातलाई दाहिनेतिरको स्तन जाँचिरहेको छ भने हातहरू चाहिँ हात कम्मर के अरे टाउको पछाडि राखे अथवा कम्मरमाथि हात राखेको बेलामा स्तन तन्किरहेको बेलामा जुन देब्रेपट्टिको हात जुन छ त्यसले चाहिँ त्योपट्टिको स्तनलाई जाँचेर हेर्ने, छामेर हेर्ने, स्तनलाई चार भागमा लगाएर होइन, outer quadrant, inner quadrant, upper lower गरेर चाहिँ कुनै किसिमको मैले अघि भनेको जस्तो गरेर डल्लो परेको तन्तुहरू चाहे त्यो चनाको आकारमा किन नहोस् वा फेरि बढेर ठुलै अमला अथवा ठुलै आकारमा किन नहोस्, त्यो चाहिँ पत्ता लगाउने कोसिस गर्नुपर्छ भने यही क्रममा छाला, स्तनमाथिको छाला कसरी परिवर्तन भइरहेको छ र स्तनको मुन्टोबाट कुनै किसिमको सेतो पहेँलो अथवा रगत नै निस्किरहेको छ कि छैन यो र पालै पालो यही दाहिने देब्रेको सकेपछि अनि दाहिनेतिर हात राख्यो, देब्रे हातले फेरि दाहिनेको जाँच गर्यो। यो किसिमको चाहिँ एउटा सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्ने चाहिँ एउटा मोडालिटी छ, जुनमा चाहिँ आफूले आफूले नित्य बस्ने गरेको ड्रेसिङ जुन टेबल छ त्यसको ठुलो ऐनाको अगाडि आफूलाई उभ्याएर महिलाहरूले आफूलाई सेल्फ ब्रेस्ट एक्जामिनेसन गर्न सक्नुहुन्छ। र त्यसपछि कुनै पनि किसिमको शङ्कास्पद लिजन छ भने चिकित्सककोमा आएर थप आफूले शङ्का लागेको नै ठाउँमा जाँच गराउने। त्यसका विभिन्न अरू मोडालिटिजहरू छन्, जस्तै अल्ट्रासाउन्ड, ब्रेस्टको अल्ट्रासाउन्ड गराउने अथवा म्यामोग्राफीमै किन नजाने, यो सबै गरेर हामीले यो हुन लागेको चिजहरू पत्ता लगाउन सक्छौँ। एउटा रुटिनमा यसलाई चाहिँ के भनेको छ भने कुनै पनि महिलाले सक्नुहुन्छ भने 15 दिनमा एकचोटि गरेर हेर्नुहोस्, होइन भने पनि महिनामा एकचोटि चाहिँ आफूमा कुनै यस्तो किसिमको चेन्ज आएको छ कि भनेर हामीले जाँच गर्न सक्छौँ। र हरेक महिना कुनै न कुनै चेन्ज हुनसक्छ। आज अर्ली रूपमा देखिएको नदेखिएको, सेल्फ ब्रेस्ट एक्जामिनेसनमा नदेखिएको क्यान्सर अर्को महिनामा देखिन सक्छ, तैपनि त्यति भयानक भइसकेको हुँदैन एक महिनामा। तर हामीले यसो नगरी नगरी बस्दै गर्दा अचानकसँग फैलिएको स्तन क्यान्सर यदि त्यहाँ स्तनबाट निस्किएर फैलिएर स्तनभन्दा मुनतिरको मांसपेशी र हड्डीलाई छोयो भने त्यो भनेको यो घातक स्टेजमा प्रवेश गर्यो भन्ने हुन्छ। जति चाँडो पत्ता लगायो त्यति नै कम मतलब उपचारको विधिहरूले हामी रोगलाई निदान गर्ने र रोगलाई शरीरबाट निमित्यान्न गराउन सक्दछौँ। त्यसको लागि सेल्फ ब्रेस्ट एक्जामिनेसन एउटा राम्रो स्क्रिनिङ टुल हो। अहिले पनि धेरै महिलाहरूले सेल्फ ब्रेस्ट एक्जामिनेसन पद्धति प्रयोग गरेर चाँडोभन्दा चाँडो उपचार ग्रहण गरी आफूलाई खतराबाट बाहिर राख्न सम्भव भएको छ। यो विकसित देशहरूमा र हामी जस्तो विकसशील देशहरूमा पनि, कम विकसित देशहरूमा पनि बराबरै लागू गर्न सकिन्छ। एक किसिमको फाइदाजनक मोडालिटी रहेको छ।
अब यो जस्तो स्तन क्यान्सर चाहिँ त्यसमा उमेर हदको केही छ डाक्टर साहब? यो उमेरदेखि यो देखिन थाल्छ भन्ने त्यस्तो केही छ प्रेडिक्सन?
हजुर, उमेर चाहिँ यो कटअफ उमेर केही पनि छैन हजुरको। हामीले जुनसुकै उमेरमा पनि, अविवाहितहरूमा पनि र भनौँ न शारीरिक विकासमा भन्नुपर्दा महिनावारीको रगत बग्नुभन्दा अगाडि पनि स्तन बढेको हुन्छ। पहिला स्तन बढेपछि बल्ल चाहिँ महिनावारीको रगत बग्ने हुन्छ, त्यसलाई थेलार्के भन्छन्। थेलार्की भएर मेनार्की झन् महिनावारीको ब्लड नजाउन्जेलसम्म पनि केसहरू आएको देखेका छौँ। तसर्थ यही उमेर कटअफ हो भन्ने चाहिँ छैन, तर सङ्ख्यात्मक हिसाबले हेर्दा धेरैजसो महिलाहरू 35 कटेको र 45 नपुगेको महिलाहरू देखिनुहुन्छ भने त्यस पछाडि फेरि 45 पछाडि 55सम्म अलिक कम भएर 55बाट पछाडि 60-65सम्म फेरि अर्को एउटा पिक छ, बाइमोडल पिक भनेर भन्छ यसलाई। यसमा चाहिँ दुई उमेर समूहमा यसको चाहिँ धेरै फ्रिक्वेन्सी देखिएको, तर कुनै पनि उमेर समूह यो रोगबाट चाहिँ फ्री भएको चाहिँ अवस्था छैन।
भनेपछि डाक्टर साहब, अब यो विशेष गरी महिलाहरूले डाक्टर साहब अहिले भन्नुभयो चाहिँ आफैले आफ्नो स्तनको जाँच गरेर यसको चाहिँ प्रारम्भिक लक्षण देखियो भने आफू सतर्क रहन र चाहिँ विशेषज्ञसँग सम्पर्क गर्न सकिन्छ। भनेपछि यसको जस्तो एउटा प्याप्सिमर पनि भनिन्छ डाक्टर साहब, होइन?
हजुर,
त्यही प्रविधिलाई हो।
यो प्याप्समियर भनेको चाहिँ पाठेघर मुखको मुखलाई हो। यसलाई चाहिँ सेल्फ एक्जामिनेसन अफ ब्रेस्ट भनेर भनिन्छ।
ए हजुर हजुर।
सेल्फ एक्जामिनेसन अफ ब्रेस्टमा चाहिँ यो चाहिँ अलिकति कम प्राविधिक विषय पर्यो र विशेष गरेर जो महिला हुनुहुन्छ उहाँहरूले स्वयं कोही दोस्रो व्यक्तिको सहायता बिना नै आफूलाई जाँच गर्न सक्नुहुन्छ र शङ्का लागेको अवस्थामा चिकित्सककोमा आउन सक्नुहुन्छ भने प्याप्समियर भनेको चाहिँ पाठेघरको मुखको लागि हामीले कुनै प्राविधिक अथवा प्याथोलोजिस्ट प्राविधिकको सहायताले हुन सक्ने नसक्ने जुन दूरबिनबाट हेरेर उहाँहरूको पाठेघरको मुखको पानी जाँचेर दूरबिनको मुखबाट के अरे दूरबिनबाट जाँचेर पत्ता लगाउँछौँ।
गर्ने।
यो पनि एक किसिमको स्क्रिनिङ मेथड नै हो। अनि यो जुन सेल्फ ब्रेस्ट एक्जामिनेसन छ यो चाहिँ ब्रेस्ट एक्जामिनेसन अथवा स्क्रिनिङ टेस्ट भनेर प्रचलनमा छ।
डाक्टर साहब, जस्तो अब हामीले सामान्य हेर्दाखेरि आफैले हेर्दाखेरि कहीँ गाँठागुठी देखिएको स्तनमा अलिकति शङ्का लाग्यो भने त्यसको दुखाइको प्रवृत्ति के हुनसक्छ, कहिलेदेखि दुखाइ सुरु हुन्छ? सामान्यतया हामीलाई कुनै रोगले आक्रमण गरे केही भयो भने नदुखिन्जेलसम्म मलाई केही भएको छैन भन्ने प्रचलन बढी छ नि, त्यो दुखाइको मात्राले कतिको असर गर्छ?
हजुरले सही भन्नुभयो। विशेष गरेर स्त्रीजन्य क्यान्सरहरूले स्त्रीहरूलाई अहिले असर गरेकै त्यही भएर छ, किनभने उहाँहरू दुखाइ नभइकन स्वास्थ्य कर्मीकोमा आउनुहुन्न। तर जबसम्म स्तन क्यान्सरले दुखाइको रूप लिइसक्छ त्यो भनेको तलपट्टिको ठुलो मांसपेशी अथवा हड्डीमा गइसकेर हड्डीको जुन पेन सेन्सिटिभ नर्भ्सहरू चाहिँ सेन्सिटाइज भयो भन्ने अर्थ भनेको यो फैलिसकेको हो भन्ने अर्थमा जान्छ। तसर्थ पीडा हुन्जेलसम्म कुर्नु हुँदैन, त्योभन्दा अघि नै हामीले पत्ता लगाउनु जरुरी छ। पीडा हुन्जेलसम्म सायद त्यो भनेको एक स्टेप अगाडि गइसकेको अवस्था हो। पीडा हुनुभन्दा अगाडि नै पत्ता लगाएर यसलाई उपचार गर्न सकिन्छ।
अब यो रोग पनि हुन्छ, लाग्छ र आफैले पनि यसलाई थाहा पाउन सकिन्छ नभए विशेषज्ञ गएर थाहा पाउन सकिन्छ भन्ने कुराको त हामीले चर्चा गरिसक्यौँ। अब यसको उपचार पद्धति कसरी हुन्छ र कुन हदसम्म उपचार सम्भव छ र कुन हदसम्म यो रोगबाट लाग्यो भने उपचार गर्न पनि असम्भव छ भन्ने कुरामा जानकारी गराउनुहोस्।
यसमा त्यही हजुरको यदि स्तनको तन्तुहरूमा माझमा मात्रै छ भने पनि कतिको मात्रामा छ त्यतिको मात्रामा हामीले क्यान्सरलाई सर्जरी गरेर फाल्न सक्छौँ। जस्तो मैले अघि नै भने स्तनमा ग्रन्थि मात्रै छ अथवा मांसपेशी छ, दुइटै मिक्स भएर स्तन बनेको हुन्छ। तर क्यान्सर चाहिँ कहिले ग्रन्थीको क्यान्सर भइदिन्छ, कहिले मांसपेशीको बिचको क्यान्सर भइदिन्छ। ग्रन्थीको क्यान्सर ग्रन्थीमा मात्रै गइरहेको छ भने जुन ग्रन्थी मात्रै क्यान्सर भएको हुन्छ त्यसलाई मात्रै निकालेर फाल्न मिल्ने प्रवृत्ति पनि छ। तर जब मांसपेशीमा ग्रन्थीको क्यान्सर गयो त्यसपछि अलि त्यसलाई चाहिँ हामीले स्तनलाई टोटल रूपमा अथवा त्यो टोटल मास्टेक्टोमी भन्छ, त्यसमा चाहिँ सम्पूर्ण स्तनको सबै टिस्यु निकालेर फालेको हुन्छ। अब त्यसको पनि अवस्थाहरू हुन्छन्, कुन मांसपेशीलाई असर गर्यो, स्तनको मात्रै मांसपेशी भयो कि तलपट्टिको ठुलो जुन छाती चलाउने नै मांसपेशी छ, त्यो छाती चलाउने मांसपेशी जहाँ चाहिँ स्तन बसेको हुन्छ, बसेको मांसपेशीसम्म पुग्यो अथवा करङको हड्डीसम्म पुग्यो, यी भनेका क्यान्सरका हायर स्टेज हुन् अथवा यस्तो स्टेजमा चाहिँ क्यान्सरको उपचार अपरेसन मात्रैले सम्भव हुँदैन। त्यसपछि किमोथेरापी गर्नुपर्ने अथवा रेडियोथेरापी लगाएर सेकाउनु पर्ने, इम्युनोथेरापी जुन अहिले नयाँ किसिमले आइरहेछ विश्वमा, त्यो इम्युनोथेरापी जुन महँगो उपचार छ त्यतातिर लाग्नुपर्ने, यो तिनीहरू चाहिँ अवस्था अनुसार हुन्छन्। यदि फैलिसकेको छैन, स्तनको वरिपरि मात्रै छ भने सर्जरीले सम्भव भएको देखिएको छ।
हजुर, भनेपछि अब अहिले नेपालमा केही कुराकानी गर्दाखेरि स्तन क्यान्सर सम्बन्धीको उपचार कतिको सहज छ, कतिको पहुँचमा छ र यसले चाहिँ एउटा क्योर पनि गर्न सकिरहेको अवस्था छ नेपालको?
नेपालको अवस्था हेर्दा यो क्यान्सर हामीले समयभन्दा ढिलो नै भेटिरहेका छौँ। तसर्थ यस क्यान्सरले अझै पनि नेपालीहरूमा भयावह आफ्नो भयावह रूप छोडिरहेको छ।
हजुर।
र यो क्यान्सरलाई हामीले यसको चाहिँ एक्सटेन्ट अथवा यसले यसको फैलावट, यसको चाहिँ कहाँसम्म फैलिएको छ राम्रोसँग नबुझी उपचार गर्दा कतिपय अवस्थामा अन्डर ट्रिट अथवा चाहिँ पुरै ट्रिटमेन्ट नभएको अवस्था पनि हुन्छ। जब बिरामीले चाहिँ मेरो चाहिँ उपचार भइसकेको छ भनेर सोच्दै गर्दा पछि एक समयमा फलोअप गर्दा अचानक फैलिसकेको देखिने स्थिति पनि छ। तसर्थ दुईवटा कुराले गर्दा, एक किसिमको चाहिँ तपाईँको चाहिँ टेक्निकल ल्यागले गर्दा पनि हामीले पुरा स्तनको इन्भल्भमेन्ट पत्ता लगाउन नसक्दा पनि हामीले रोगमा राम्रोसँग सफलता हासिल गर्न सकेका छैनौँ। र त्यसो भन्दै गर्दा हामीले सुरुवाती क्यान्सरहरू नेपालमा त्यति डिल गर्न नपाएको अवस्थामा क्यान्सरमा चाहिँ राम्रो उपचारहरू हामीले दिन नसकेको यो चाहिँ सही हो। तसर्थ यो अब भन्नुपर्दाखेरि कतिफेर हामीले बिरामी कस्तो कुन अवस्थाको बिरामी हामीले पत्ता लगाउँछौँ त्यसमा भर पर्ने भएको हुँदा अझै पनि यसको उपचार चाहिँ एक सहज छ भनेर भन्न सक्ने स्थिति छैन। अर्को कस्तो छ अवस्था भने स्तन सम्बन्धी क्यान्सरहरूको भयावहताको कारणले गर्दा र जस्तो यङ एजमै भनौँ 35 to 45 को बिचमै देखिने भएको हुँदा मान्छेहरूलाई के हुन्छ भने अलिक कलिलो उमेरमै क्यान्सर देखियो भन्ने अवस्थामा मान्छेहरूले उपचारको लागि अलिक चाँडै नै भन्छु म चाहिँ भारत अथवा अन्यत्र देशहरूमा गएर बरु उपचार गर्न प्रिफर गर्ने, नेपालमा उपलब्ध सुविधाहरू प्रयोग नगर्ने पनि देखिएको छ, जहाँ चाहिँ हामीले पनि गर्न सक्ने उपचारहरू गराएर आउनुहुन्छ। तर प्रोग्नोसिस आखिर त्यही हो, कतिसम्म फैलिएको छ, अपरेसन गर्दाखेरि कतिको मार्जिन अथवा क्यान्सर फ्री मार्जिन कति निकालेर अपरेसन गरेको छ, यो चिजले चाहिँ पछि सर्भाइभललाई असर गर्ने हो। तसर्थ यो सबै अध्ययनकै विषय पनि हुनसक्छ।
हजुर। र हामी एकदमै गहन विषयवस्तुमा कुराकानी गरिरहेका छौँ, धेरै कुराहरू आइसकेका छन्, कार्यक्रमको अन्तिम अन्त्यमा पनि छौँ। अब यो अहिले क्यान्सर भन्ने बित्तिकै एउटा भयावह रोग हो, नाम सुन्ने बित्तिकै डरलाग्दो परिस्थिति जुन थियो सुरुका दिनमा, अब अहिले आएर धेरै कुराको सहजीकरण पनि भइसकेको छ। त्यसले गर्दा आजको दिनमा क्यान्सर, त्यहीमाथि स्तनको क्यान्सर भन्ने बित्तिकै कतिको डरलाग्दो विषय हो र मान्छे योबाट कतिको आतङ्कित छन् र हुनुपर्छ या डराउनु पर्दैन? अहिलेको परिस्थितिमा हेर्दाखेरि डाक्टर साहबले के भन्नुहुन्छ, स्तन क्यान्सर भन्ने शब्दका बारेमा जनचेतनाका लागि यहाँले के भन्न चाहनुहुन्छ यो शब्द अथवा यो रोगको बारेमा?
म त्यही भएर मैले हाम्रो पपुलेसनमा, हाम्रो जनसङ्ख्यामा चाहिँ मैले यो स्क्रिनिङको महत्त्व बारेमा बताइरहनु पर्ने कारण के हो भने जब यो क्यान्सरको भयावहता फेला पर्छ, आजको स्थितिमा कतिपय अवस्थामा अपरेसन मात्रैले पनि सम्भव, उपचार सम्भव हुने यो रोगलाई हामीले धेरै मेहनत, धेरै मसक्कत गरेर उपचार गर्नुपर्ने र उपचार गरिसके पनि सफलताको ग्यारेन्टी गर्न नसकिने अवस्था छ। तसर्थ क्यान्सरसँग डराउनु पर्छ भन्छु म। डराउनु पर्छ त ठिक छ, तर आत्तिएर डराउनु पर्छ भनेर चाहिँ भन्दिनँ। यो जुन स्क्रिनिङ प्रोटोकल्सहरू छ यसलाई एउटा स्वास्थ्यको आफ्नो एउटा नियमित कार्यक्रम जस्तो अथवा स्वास्थ्य रहनलाई आफूले सिकेको जानेको एउटा कुनै महज भनौँ न, हामीले ब्रस किन गर्छौँ, ब्रस गर्न त दाँत बचाउनलाई हो भनेर जुन तरिकाले हामीले ब्रसिङलाई डेली एउटा नित्य कर्मको रूपमा लिइरहेका छौँ, त्यसरी नै यी सबै एक्जामिनेसनहरू जुन प्याप स्क्रिनिङ भनेर मैले अघिल्लोचोटि भने 3-3 वर्षमा गर्नुपर्छ, अथवा यो सेल्फ ब्रेस्ट एक्जामिनेसन जुन अलिकति क्रुडली मतलब टेक्निकल छ, यसलाई चाहिँ महिना महिनामा दोहोऱ्याउने र आफूलाई शङ्का लाग्दाखेरि स्वास्थ्य कर्मीकोमा गएर यसलाई कन्फर्म गर्ने, यो गर्न जरुरी छ। किनभने केही नहुँदैमा हामीले गरेको पहलले हामीलाई फाइदा दिन्छ, पछि पत्ता लागिसकेर आत्तिएर यता र उता गर्दा हामी अझ धेरै मिस्टेक अथवा ब्लन्डरहरू गर्न सक्छौँ। समय छँदैमै गरेका कामहरूले चाहिँ क्यान्सरलाई सहज बनाउँछन्, तर अझै पनि मेरो विचारमा क्यान्सरको उपचार विश्वमा नै त्यति सहजताका रूपमा लिइँदैन। नहुँदैमा गर्न सकिने विधिहरू नै मेरो विचारमा अहिले विश्वले नै ग्रहण गरेको त्यही छ। सेल्फ ब्रेस्ट एक्जामिनेसन अहिले डेभलप्ड वर्ल्डमा वाइड स्प्रेड अथवा भन्नुहुन्छ भने पाठ्यक्रममा राखेर गरिने पढाइने चिजहरू जस्तो भइसकेको छ, जुनको उद्देश्य भनेको रोग समयमै पत्ता लगाउनु र समयमा उपचार गराउनु हो र त्यसको विकल्प, राम्रो विकल्प अहिलेसम्म पनि विज्ञानले खोज्न सकेको छैन।
एकदमै जानकारीमूलक कुराकानी भयो डाक्टर साहब, किनभने अहिले जुन भयावह रूपमा महिलाहरूमा देखिएको स्तन क्यान्सरका बारेमा हामी आफैले घरमा जाँचेर यसका लक्षण थाहा पाउन सक्छौँ र तुरुन्तै विशेषज्ञसँग गएर कन्फर्म पनि गर्न सक्छौँ, ताकि भोलि यो रोगबाट पनि हामी सहजै बच्न सक्छौँ भन्ने कुरा जुन यहाँले जुन बताउनु भएको छ, सायद आजको आवश्यकता त्यही नै हो। हामी कतिपय कुरामा हेलचक्राइ गरिरहेका हुन्छौँ, त्यसले गर्दा पनि हाम्रो यो धेरै यसले यो भयावहबाट गुज्रिनु पर्ने अवस्था छ। यो अवस्था सिर्जना नहोस् भन्ने उद्देश्यका साथ आज हामीले यो चाहिँ कुराहरू सेयर गर्न सम्भव भयो। डाक्टर साहब, समय र विचार जुन व्यक्त गरिदिनु भयो यसका लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामी पक्कै पनि आगामी दिनहरूमा अन्य अरू टपिक्सहरूमा पनि डाक्टर साहबलाई निम्ताउने नै छौँ, किनभने धेरै विषयवस्तुको बारेमा हामीले जानकारी गराउनु पर्ने अवश्य पनि बाँकी छ। ती विषयमा डाक्टर साहबलाई म पुनः पनि दुःख दिनेछु। आज समय दिनुभयो, विचारहरू व्यक्त गरिदिनु भयो, यसका लागि म कार्यक्रमको तर्फबाट यहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
हस्, मलाई पनि आफूलाई लागेका कुराहरू जुन सबै महिलाहरूको तह तहमा पुगुन् भन्ने लागिरहेको छ र जुन चिजबाट म उहाँहरूलाई पूर्व तयारीसहित आफ्नो लागि जागरुक भएको हेर्न चाहन्छु, यो चिज हजुर मार्फत सबैमा मैले छर्न पाएको छु। सायद सबैलाई यो एक किसिमको फाइदा हुनेछ भन्ने आशा लिएको छु र यस भयावहतासँग पछि हामी सबै मिलेर लड्न सक्छौँ भन्ने एउटा विश्वास मलाई जागृत भएको छ। यसको लागि मलाई यसरी यो सहजता बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र कुनै पनि यस विषयका जिज्ञासाहरू आउँछन् भने हामी यसमा फेरि पनि डिस्कस गर्न सक्छौँ, फेरि पनि हामी यसमा अरू विविधताहरू, यसका विविधताहरूमा हामी जान सक्छौँ। यसको लागि म तयार छु भन्दै पछि पछि पनि हामीहरू यसरी नै कार्यक्रमहरू लिएर आउनेछौँ भन्ने विश्वास दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद डाक्टर विभूषण न्यौपाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ पनि हुनुहुन्छ। हामीले विविध विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ विगत केही समयदेखि पनि। आज हामी स्तन क्यान्सर सम्बन्धी कुराकानी गऱ्यौँ। स्तन क्यान्सर सम्बन्धीको कुनै जिज्ञासा यदि यहाँहरूलाई छ भने यहाँले पक्कै पनि हामीलाई र सिधै डाक्टर विभूषण न्यौपानेलाई सम्पर्क गरेर पनि कुराकानी गर्न यहाँले सम्पर्क गर्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ र यसको उपचारका बारेमा हामी कुराकानी पनि गर्न सक्छौँ। यहाँलाई त्यो पनि अनुरोध गरेँ। दर्शक एवं श्रोता महानुभावहरू, यहाँले आज पनि हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट हामीलाई हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो र अभियान टेलिभिजन भरतपुर पनि हामीलाई हेर्नुभयो, सुन्नुभयो। यस्तै गरी साइनो न्युज खबरमा हामीलाई सुन्नुभयो, हेर्नुभयो। हामीलाई हेर्ने र सुन्ने सम्पूर्ण दर्शक र श्रोता महानुभावहरूलाई आजका मेरा अतिथि डाक्टर विभूषण न्यौपाने र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा पक्कै पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्कार।